धेरै सय पुई हो, पुईले बरु माइती गएर बस, यताउति बस, घरको त्यस्तो गर्छन् भनेर पुईले पनि सपोर्ट दिइरहेको थिए। पछि आएर एक्कासी कसरी मन परिवर्तन भएर कसरी कान्छी ल्याउन पुग्यो म सोच्न पनि सकेन।
तपाईँ के भन्न चाहनुहुन्छ आफ्नो श्रीमानलाई, आफ्ना बच्चा बच्चीको बुवालाई?
के भन्नु, नाम लिन पनि घृणा लाग्छ मलाई त,
मन फर्किँदैन तपाईँको?
मन फर्किँदैन। कति दुःख दिए, कस्तो कस्तो गरे। पहिलाको पुईले पनि त्यस्तै गऱ्यो भन, अहिले पनि त्यस्तै भयो। ढोकै पाएँ। अब गल्ती त खै, गल्ती त के गल्ती भयो र त्यस्तो गरेँ म त सोच्न पनि सकेन। कान्छी बुढी ल्याउलान् भनेर र मैले चिताएको थिएन। दुनियाँको हाँसो भयो उसले गर्दाखेरि। दुनियाँ रमायो, दुनियाँले कुरा सिक्ने बाटो भयो। जब म बिग्रिसकेको थिएँ त्यस्तो नगर्नु पर्यो, त्यस्तो बिहे गरेर घात गर्नु नै उनको भुल भयो। बितिसकेका कुरा कोट्याएर किन गर्नु र, अब धेरै चित्त दुख्छ।
अब तपाईँ एक्लो भएको भए पनि जसोतसो मन बुझाउने बाटो हुन्थ्यो। अहिले बच्चा बच्चीहरू छन्, आफ्नै बच्चा बच्चीलाई छोडेर एउटा श्रीमान अरू कसैसँग सम्बन्ध राख्दाखेरि कुन चाहिँ श्रीमतीको मन नदुख्ला र तपाईँको आँखाबाट अविरल आँसु बग्दा पनि त्यो पीडाले हामीलाई छोएको छ। तर पनि कहिलेकाहीँ तपाईँले आफ्नो श्रीमानलाई सम्झिँदा, कहिलेकाहीँ तपाईँले आफ्नो श्रीमानलाई सम्झिँदा उहाँसँग सम्बन्ध फेरि होस् भन्ने चाहनुहुन्छ अथवा हुन सक्छ?
नै म चाहन्न त्यो भुल म जिन्दगीमा गर्दैन। अब जिन्दगीमा बिहे भन्ने कुरा यस्तै हो, पटक पटक ठक्कर खाइयो। अब बिहे गर्ने भन्ने कुरा सोच्दैन। धेरै झल्लाएँ, धेरै गरेँ, के गर्ने अब। माइती गएको थिएँ म, अब त्यस्तो टर्चर दिँदाखेरि ससुराले कति टर्चर दिन्थे, सासूले कति टर्चर दिन्थे।
विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, एउटा अत्यन्त दर्दनाक पीडाबाट आफ्नो जिन्दगी गुजारिरहेकी मनिषा बुढाको कथा लिएर तपाईँको समक्ष उपस्थित भएको छु। मनिषा बुढाको कुरा गर्दा 14 वर्षको उमेरमा उनको विवाह हुन्छ, तर 4 वर्ष पश्चात उनका श्रीमानले उनलाई अलपत्र अवस्थामा छोडेर जान्छन् र मनिषा धरुधुरु रुने बाहेक अरू केही पनि गर्न सक्दिनन्। 18 वर्ष भइसकेपछि फेरि उनी अर्को बिहे गर्छिन्, तर 22 वर्ष नपुग्दै उनका अर्का श्रीमानले पनि उनलाई धोका दिन्छन्। साँच्चीकै चौतर्फी रूपमा हन्डर खाइसकेपछि मनिषाको जाने ठाउँ कहीँ पनि हुँदैन। उनी दुःख र पीडाबाट छटपटाउँदै भौतारिँदै रुँदै अन्ततः मिडियासम्म उनले गुहार्छिन् र उनको वेदनाको पुकार विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूले सुनिदिनुहुन्छ। आज उनै मनिषा बुढाको कथा लिएर तपाईँको समक्ष उपस्थित भएको छु। वास्तवमा उनको पीडा बुझेर तपाईँले आफ्नो खुल्ला हृदय अझ फराकिलो बनाउनुहुन्छ भन्नेमा म विश्वास छु। मनिषाजी, तपाईँलाई नमस्कार।
हजुर नमस्ते।
अब मैले यतिका कुरा बाँधिसकेँ। तपाईँको पीडा अत्यन्त साँच्चीकै भन्नुपर्दा दुःख छ, अत्यन्त स्तब्धपूर्ण छ। खास तपाईँलाई भएको के थियो? 14 वर्षको उमेरमा तपाईँ बिहे गर्नुभयो होइन, त्यहाँदेखि जाउँ न हामी।
हजुर 14 वर्षमा बिहे भयो। अब त्यो पनि घरबार बिग्रियो।
अलि ठुलो स्वरले।
फेरि पनि अब बिहे भयो, अहिले पनि धोका भयो भनौँ, फेरि पनि दुई घरबारबाटै धोका भयो।
कसरी श्रीमानले तपाईँलाई अलपत्र पारे, धोका दिए, किन दिए तपाईँलाई?
खै अब के किन दिए त्यो त अब मलाई नै थाहा छैन। मेरो भाग्य त्यस्तै भएर हो या मैले केही गल्ती गरेर हो, त्यो मलाई केही हो भने गल्ती त नगरे जस्तो लाग्छ। जति खुसी दिन खोजे पनि अब त्यस्तै झर्किने, अब हिँड्ने, जारस खाने, दुइटै जारसी खान्थे दुइटै बुढाले।
तपाईँको पहिलो बिहे असफल भयो, श्रीमानले तपाईँलाई धोका दिए, 4 वर्ष पनि तपाईँको सम्बन्ध टिकेन। खास त्यो 4 वर्षको अन्तरालमा तपाईँहरू बिच झगडा पर्थ्यो अथवा श्रीमानले छोड्नुको मुख्य कारण चाहिँ के हो नि? उनी कसैसँग अर्कैसँग लागे कि?
हजुर पहिलो घरबारको भरि त अब कुटपिट गरेपछि माइती गएको थिएँ। अब त्यतिखेर अर्को स्वास्नी ल्याएर पनि अब गर्भ भइसकेको रहेछ। 3 महिनाले कान्छो छोरा पनि छ।
अनि अब माइतीबाट आउँदाखेरि पेटमा बच्चा मेरो पनि छ उसको पनि छ। अब मेरो जन्म्यो साउनमा भनेपछि उसको कार्तिकको 1 गते जन्म्यो हो। अब पछि पनि फेरि खास कारण खोइ अरूसँगै लागेरै भनौँ न, अरू अर्को स्वास्नी भित्रिसकेपछि उनीहरूको केही रहस्य थियो होला नि, त्यही भएर नै भित्रियो। अनि 4 वर्ष मलेसिया गएँ, पहिला घरबारको बुढा मलेसिया गएको बेलामा अब म घरमा बस्दाखेरि घरमा सासूहरूसँग बसेँ, केही समय सासूहरूसँग दिउरानीहरूसँग बसेँ, केही नहेर्ने। अब अपरेसन गरेर भर्खर कुरा मिलाएर गयो घरमा। अनि अब केही नहेर्ने, 4 वर्षको बिचमा न एक रुपियाँ न एक कल फोन गर्ने न केही पनि हेरेन। केही पनि नहेरेपछि म गाउँमा नानी हुर्काएँ, कहिले कसको घरमा गएर बस्ने, कसको घरमा खाने, कहिले कसको घरमा बस्ने, कसको घर खाने। अब अपरेसन भएको थियो मेरो, अपरेसन भर्खर भएको बेला काम गर्न पनि नसक्ने, धेरैले सहायता गर्नुभयो यो हापुर बगालेमा। अब दुःख धेरै पाइयो। अनि बाहिरबाट आएर पनि अब केस भयो, पुलिस केस भएपछि अब कुरा अगाडि बढ्दाखेरि त्यस्तो त्यस्तै भयो। अब राख्दैन भन्ने, तैँले मलाई त्यत्तिकै तँलाई काट्छु मार्छु भन्ने धम्की दिने। अनि कुट्न आए, धेरै कुट्न आउँथे। अनि दुईजनै अब त्यस्तो गर्थे। अनि पछि अब डिभोर्स भयो भनौँ, अब म उसले पनि राख्दैन भन्ने, अनि म पनि अनि त्यो नराख्ने भयो। अब डिभोर्स गर्ने कसरी हल्काउने, छोरीले के गर्ने भन्नेतर्फ गएर अब उनीहरू माइतमा बसेको थिए, म घरमा बसेको थिएँ। अनि डिभोर्स भयो भनौँ त्यति।
भनेपछि 4 वर्षमा प्रेम सम्बन्ध डिभोर्समा परिणत भयो र तपाईँले दोस्रो बिहे कसरी गर्नुभयो नि?
दोस्रो बिहे अब म अब त्यस्तै त अनि गाउँतिर म काठमाडौँतिर पहिलो घरबाट तुटिसकेपछि म काठमाडौँतिर थिएँ। काठमाडौँतिर यस्तै गीत सङ्गीत क्षेत्रतिर पाइला टेकेको थिएँ मैले भर्खर भर्खर। अनि गाउँमा मेला लाग्दाखेरि गाउँमा आएको थिएँ म एकचोटि तिहारमा, दसैँ तिहारको हाम्रो नुवागाउँमा मेला लाग्छ, त्यतिखेर आएको थिएँ। अनि त्यतिखेर अब त्यत्रो वर्ष त बिहे गरेको थिइनँ, बिहे नगर्नु थियो मैले। अनि मेरो पछि अब एउटा अब सानो छोरीको बाउ भनौँ न, अब पछि लाग्नु भयो क्या, अब बिहे गर्ने भन्ने, मेरो लागि तेरो लागि ज्यान हाल्छु भन्ने, त्यस्तो त्यस्तो गर्ने, फोनमा कुरा गर्ने। अनि त्यस्तै त्यस्तै हुँदा हुँदै हाम्रो बिहे भयो। मेरो घरबार बिग्रिएको थियो, सासू ससुरा त स्वीकार्ने पक्षमा हुनुहुन्थेन पहिला पनि। अब मेरो छोरालाई मोहन लाएर लग्यो, यस्तो गरा बिगार्न थाल्यो, यस्तो उस्तो भन्ने धेरै थरीको टर्चरहरू सहेँ मैले। अनि मैले मेरो बुढालाई भनेको थिएँ, बुवा मलाई मनाउनु सकेर मात्रै मसँग कल गर्नु, मसँग बोल्नु, तिमी भने कन्ने केटा हौ, तैपनि मभन्दा अलि सानो उमेरको भन्दै थिएँ। अब सानो उमेरको हो या होइन त्यो त अब सानो उमेर 1-1.5 वर्षले त्यस्तै 2 वर्षले सानो नै थियो होला कि। अनि त्यस्तो गर्ने गर्थे। अनि बिहे भयो हाम्रो। अब पहिला त्यस्तो भयो। अनि विष खान्छु मर्छु भन्ने धेरै उयो गर्ने के, अनि भागेर इन्डिया जाम भन्ने, त्यस्तो त्यस्तो गरेर भगाएर इन्डिया लान्छु, बुवा आमाले घरमा सुई नकार्ने भएपछि भगाएर इन्डिया लान्छु भनेर यहाँ दाङसम्म पनि आएको थियौँ हामी। अनि मेरो बहिनी पनि माइली बहिनीले साथ दिएको थियो, यहाँसम्म आएको थियौँ। घरबाट मेरो माइती घरबाट बाटै लिएर आएको, यहाँ दाङसम्म लिएर आउनुभएको थियो। अनि मैले नै फर्काएँ फेरि। अब उसको मम्मी सासूले अब रोएर धेरै फोन गर्दाखेरि अब छोरा भनेको सानो देउरको अलि आँखा कमजोरी छ, अनि ठुलो छोरा भएर यस्तो गर्ने होइन, यस्तो नभागौँ बरु, स्वीकार्दैनन् भने ठिकै छ, अर्को बिहे गरेर किन मसँग यस्तो गर्न खोज्छौ, म त धोका पाएको मान्छे हो भनेर भन्ने धेरै मैले कुरा गरेर सम्झाएर मैले यहाँ दाङबाट फर्काएँ। इन्डिया भागेर जाऊँ भनेर भन्दाखेरि म भागेन, गएन। अनि यहाँबाट फर्काउँदाखेरि बुढाले नै भनेको थिए मलाई कि के अरे मेरो दिदी ठुलो दिदीले भनेको मोहन लाएर लग्यो अरे तिमीले त मलाई भनेर भन्नुभएको थियो घर पुगेपछि। अनि यहाँबाट फर्काएर लग्यो, फर्काएर लगेपछि मैले फोनमा भनेको थिएँ कि म तपाईँको छोरालाई घरमा ल्याइदिन्छु, तपाईँहरू सम्हाल्नुहोस्, मऱ्यो हरेपछि मलाई जिम्मेवारी छैन। अनि मलाई यहाँदेखि पछि पनि मलाई पिच्छा गर्ने टर्चर दिने काम गरेपछि मैले पनि केही गरौँला भनेर मैले भनेको थिएँ सासूहरूसँग। भनेपछि उहाँ जाँदाखेरि भित्राउन चाहिँ भित्राएँ, घर भित्राएँ, बिहे भयो। अब सबैले भोज खाए, बिहे गरेँ। अब बिहे गरेपछि अब के भएन, अब त्यस्तै भयो, बिग्रियो सम्बन्ध भनौँ। त्यहाँदेखि पछि अब उनीहरूले के गर्न केमा चित्त बुझेन उनीहरूको, के भयो कसो भयो त्यो त्यस्तै भयो भनौँ।
कसरी सम्झिन चाहनुहुन्छ तपाईँले आफ्नो विगतलाई, तपाईँको त्यो सम्बन्धलाई?
कसरी अब दुःख लाग्छ, सम्झिँदा धेरै दुःख लाग्छ।
विगतको त्यो सम्झनाले तपाईँलाई बेला बेलामा झस्काइरहन्छ, दुःख दिइरहन्छ होला।
हजुर, दुःख दिन्छ, दुःख त दिन्छ, के गर्ने। कहिले त्यसरी लगेर अब बिचमा पनि अब माइती गएको थिएँ म, 2 वर्षको ग्यापमा, 2-3 वर्षमा यो बच्चा पाएको, 2 वर्ष त्यतिकै खाली नै थियो। त्यतिखेर ल्याउनु पर्थ्यो, सौता लिने भए अब बिचल्ली बनाए। अब जब बच्चा जन्मिने महिना आइपुग्ला त्यतिखेर अब बुढासँग त त्यस्तो झगडा लफडा हुँदैन थियो हाम्रो। अब त्यस्तै भयो भनौँ, के गर्ने।
तपाईँको बच्चा गर्भमा हुँदा नै तपाईँको श्रीमानले अर्को बिहे गरे।
हजुर, 1.5 महिनापछि बच्चा जन्मियो, 1.5 महिना अगाडि स्वास्नी गयो।
तपाईँ गर्भवती हुँदा नै तपाईँलाई त्यस्तो धोका आयो।
हजुर।
किन गरे होला आखिर त्यस्तो गर्भको बच्चालाई हुँदा तपाईँ त्यस्तो वेदनाले छटपटाइरहने अवस्था सिर्जना हुँदा तपाईँलाई श्रीमानले धोका दिएन?
हजुर, खै अब त्यो त के हो भन्न सकिन्छ र।
तपाईँले सम्झाउनु बुझाउनु लाग्नु भएन?
सम्झाएको बुझाएको धेरै हो, धेरै गरे पनि मैले बुढाको लागि के के गरेन, कस्तो कस्तो गरेन यहाँ
के के भन्नुभयो तपाईँले उहाँलाई?
भने। अब जुन घरबार नगर्नु थियो अर्को घरबार मैले गरिहालेँ। यस्तो अब पटक पटक कति बिग्रिनु, बिग्रिया मान्छे हो, राम्रो गरेर मेरो शत्रु धेरै छन्, शत्रु हँसाउने काम नगर्नु धेरै सम्झाएँ तर भएन। अर्को बुढी ल्याएरै छोड्नुभयो। अहिले त छोरा छ अर्को बुढीको नि, कान्छीको पनि।
कुरा हुन्छ कि हुँदैन अहिले तपाईँसँग?
नै हुँदैन कुरा। अब गर्नु भएको थियो गर्न त अस्ति नै भर्खर 1 महिना अगाडि जस्तो भयो होला फोन गर्नुभएको थियो। मैले ब्ल्याक लिस्टमा राखिदिएँ, इमोबाटै ब्ल्याक लिस्टमा राखेँ।
किन किन फोन गर्नुभयो तपाईँलाई त्यो बेला फेरि?
जब घाट हुन्छ भने अब किन।
अनि त्यसपछि तपाईँको श्रीमानले तपाईँलाई धोका दिइसकेपछि फेरि पनि उनले बारम्बार तपाईँलाई फोन गर्थे,
हजुर, फोन आएको थियो अस्ति न, इमोमा स्क्रिनसट गरेर राखेको छु मैले। धेरै दुःख लाग्थ्यो पहिला, को हो के हो भनेर, अब को हो के हो भने साथी, म तिम्रो साथी यस्तो यस्तो गरेर छोरीको फोटो पठाउन लाए। छोरीको फोटो पठाएपछि सरी म प्रेम हो, जस्तो गरेर मेरो छोरो हो, राम्रो छे भन्ने यस्तो यस्तो एसएमएसहरू आयो। आएपछि अब मैले नि अब
त्यतिखेर तपाईँलाई कस्तो लाग्यो नि?
मैले अब गाली दिएँ, अब यस्तो गर्नु थियो भने किन फोन गरेको यस्तो भन्दा किन त्यस्तो भन्या सोल्टिना भन्ने यताउति गरेको थियो। फेरि पनि फसाम्ला भन्ने लाग्छ मलाई भनेर भने मैले। फेरि पनि मलाई नजिक भएर फेरि त्यस्तै दुःख दिन मन छ भने त्यस्तो होइन सोल्टिना, अनि लकडाउन खुलेपछि भेट्न आउँछु भन्ने यस्तो यस्तो कुरा गरेको थिएँ। अनि मैले पनि भने मेरो अगाडि नआउनु, अबदेखि नआउनु, जब यस्तो मेरो मलाई बिचल्ली पार्यो त पार्यो, यस्तो यस्तो भुल नगर्नु कि जिन्दगीमा मेरो अगाडि आउने भनेको आफ्नो काल निम्ताउनु हो मैले भनिदिएँ। त्यो भनेपछि त्यस्तो नभन भनेर भन्दै थिएँ। मैले त्यहाँदेखि ब्लक गरिदिएँ।
धेरै रुनुभयो है तपाईँ?
हजुर, अब के गर्ने, अब त्यति दुःख दिइसकेपछि अब गर्ने बिहे गर्ने भए पहिला गर्नु पर्थ्यो, पेटमा बच्चा नहुँदै अब 2 वर्षसम्म ग्याप राखेको थियो, 2 वर्षसम्म बच्चा थिएन त्यो बेलामा गर्नुपर्ने, अब अल्पत्रै पारे भनौँ।
पहिलो प्रेम त सफल भएन भएन, दोस्रो प्रेम सफल हुन्छ कि भन्ने आश थियो, त्यो पनि अन्ततोगत्वा त्यो पनि कालो बादलमा मडारिन पुग्यो, तपाईँको सम्भव भएन, सफल भएन।
हजुर,
गल्ती तपाईँबाट पनि भयो अथवा मैले पनि केही नराम्रो भने कि अथवा मेरो पनि केही गल्ती थियो कि भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन, अथवा मैले धोकै पाएँ भन्नुहुन्छ?
मैले अब
तपाईँको तत्कालीन श्रीमानले तपाईँको यो भिडियो हेरेर, तपाईँको यो दर्दनाक व्यथा देखेर मेरै कारणले मेरै श्रीमतीले दुःख पाइन् भनेर त्यो भन्ने बाटो सिर्जना भयो भने भोलिको दिनमा तपाईँहरू दुई बिच मिलन हुन सक्छ?
उसलाई त सक्ला तर मबाट अब त्यस्तो हुँदैन, किनभने म दुईचोटि अपरेसन गरेँ, उसलाई पहिला पनि थाहा थियो मैले अपरेसन गरेर बच्चा भएको भनेर। त्यो घरमा आउँदा नि धेरै बिरामी हुन्थेँ मलाई, त्यतिखेर टाइफाइड बिग्रिरहेको थियो। धेरै सासूहरूले धेरै भन्थे पहिल्यै, मैले मेरै कानले सुन्थेँ, यस्तो रोगी श्रीमती बिहा गरेर छोरा जेठो छोरा कसरी तेरो जिन्दगी दुःखै दुःखमा बित्ने भयो या हो भने धेरैचोटि सुन्थेँ मैले।
तैपनि अब के गर्ने, अब कान्छी स्वास्नी भित्रीको डिभोर्स भएको त्यस्ता कुरा नकट्टा धेरै चित्त दुख्छ, धेरै मन जल्छ।
अब मन दुखाएर मात्र हुँदैन मनिषाजी, अब आशाको बाटो पनि देख्नुपर्छ। तपाईँले पनि आफ्नो जीवन अन्धकारबाट उज्यालो जाओस् भन्ने एउटा आकाङ्क्षा राख्नु भएको होला। अब आजको दिनसम्म आइपुग्दा तपाईँलाई केही नभए पनि अलिअलि सहयोग आइरहेको छ। तपाईँलाई त्यो दुःखबाट उठ्ने मौका मिलेको हो यति बेला?
हजुर, आशा लाग्छ, आशा छ, पक्कै पनि माथि पुऱ्याइदिनुहुन्छ भन्ने। म पनि अब माथि पुगेछु भने, राम्रो राम्रो भएछु भने म पनि यस्तै दुःखी गरिबहरूलाई सेवा गर्नेछु भन्ने अपेक्षा राख्छु। कहिले कसो त लाग्छ बिरामी हुँदाखेरि त आज भोलि पनि यस्तो लाग्छ, बिरामी हुँदाखेरि अब खाना पकाउन सकिन्न, यस्तो चक्कर आउने धेरै हुन्छ क्या। अपरेसन पहिला छिटो सफल गर्न पाएँ भन्ने आशा छ। छिटो अपरेसन भएपछि अब पित्ता थैली अब खराब भइरहेछ।
कसरी चलाउनु भएको छ अहिले दुई सन्तानसहित तपाईँको जिन्दगी कसरी चलिरहेको छ खर्चहरू?
आउने ठाउँ कहीँबाट पनि छैन, अब कोठा भाडामा बसेको छ, अब केही छैन। अब यस्तै त अनि कोठा भाडा तिर्ने अब पैसा पनि छैन अहिले। सहयोग ल्याइदिनुहुन्छ, त्यही सहयोगले नै बाँचिरहेको छु भनौँ न। हिजो टिका सानो दिदी अनि भोजराज सरले आउनुभयो, चामल नुन तेलहरू लिएर आउनु भएको थियो। अनि भोजराज सरले नि 3000 रुपियाँ पैसा पनि दिनुभएको थियो। ती अब अरूले दिएकै सहयोगमा बाँचिराखेको छ भनौँ न।
तपाईँलाई तपाईँको भिडियो हेरिरहेका विश्व दुनियाँबाट हेर्नुभएका दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब के भन्ने, अब दुःख भयो, दुःख पायो धेरै। अब सानै उमेरमा बिहे नगर्नु पर्थ्यो। अब पहिला एक घरबाट बिग्रिएको थियो, अर्को घरबाट गरिहालेँ, अर्को घरबाट पनि धोका खाएँ। अब सहयोग गरिदिनु होला। मेरो बच्चा दुई बच्चा छन्, दुईवटा बच्चाको लागि भए पनि अब त्यही भन्न चाहन्छु। म पनि कुनै दिन अब सहयोग साथ सपोर्ट पाएर माथि उठ्यो भने म पनि यस्तै सेवा गर्नेछु दुखी गरिबहरूलाई।
हस् मनिषाजी।
हस् त।